मेरो नाम बी एल राई हो। म यहाँ राजदल बस्तीको बासिन्दा अनि यो रोड कमिटीको सदस्य पनि हो। साथसाथै यो राजदल बस्ती समाजको म एउटा संरक्षक हो।
हजुर हजुर। यो विशेष बाटोको के समस्या छ अरे तपाईँहरूको चाहिँ? के अहिले समस्या चाहिँ के भएको छ भन्नुभयो?
अब अहिले यो बाटोको समस्या चाहिँ एकदमै यो जुन चाहिँ के अरे PMGY को जुन चाहिँ बाटो छ त्यसमा जो सेड्युल छ त्यो सेड्युल मुताबिक चाहिँ यो बाटो भएको जस्तो मलाई लाग्दैन। किनभने यो यिनीहरूले के अरे कन्ट्र्याक्टरले के अरे अहिले कति एक पा किलोमिटर जस्तो जुन चाहिँ कार्पेटिङ गर्यो त्यो पनि एकदमै घटिया निम्न स्तरको।
हजुर हजुर।
उयो हेर्नुहोस् न, अहिले तपाईँको यो बाटो चर्किरहेको छ, एकदम 80-90% नै खराब भएर गएको छ।
हजुर हजुर।
3 दिन मात्रै गाडी हिँड्दा पनि यो एकदमै के अरे चुर चुर भएर गयो र यस्तो प्रकारको त हुँदैन।
ए हजुर
यो त हाम्रो त यो बल्ल बल्ल आएको बाटो हो होइन, त्यसो 6 करोड समथिङ यसको बाटो हो र यस्तो घटिया बाटो बनाएर चाहिँ यो भोलिको दिनमा झन् हामीलाई तकलिफ मात्रै हुन्छ।
हजुर हजुर।
त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ चाहन्छौँ यो बाटो चाहिँ जति सक्दो होस्, जुन चाहिँ सेड्युल मुताबिक होस्, एकदमै पक्का राम्रो होस्, कमसेकम 5 वर्ष यो बाटो टिकोस् भन्ने हामी चाहिँ चाहन्छौँ।
हजुर, यो भन्ज्याङदेखि कहाँसम्मको यो बाटो यो?
यो बाटो चाहिँ भन्ज्याङदेखिको बालासन रोडदेखिको तपाईँको गोदाम गाउँसम्म भनेर चाहिँ लेखिएको छ।
हजुर
तर एक्चुली 6 किलोमिटर भन्दा अलिकति ज्यादा जो चाहिँ अहिले मेजरमेन्ट गरेको छ तपाईँको यो मुन्डाकोटीको तपाईँको गीता भवनसम्म चाहिँ देखाएको छ।
हजुर हजुर। यहाँ यसको यो ठेकादार चाहिँ को हुनुहुन्छ अहिले?
यसको ठेकादार चाहिँ एक्चुली यसको रेजिस्टर्ड ठेकादार चाहिँ MS Pradhan and sons रहेछ।
हजुर
तर यो चाहिँ यहाँ चाहिँ अहिले रमेश छेत्री उहाँले गर्नुहुँदैछ।
हजुर हजुर
उहाँहरू त्यो एक्चुली त्यो कन्ट्र्याक्टर उहाँको छोरो बासु के अरे प्रधान र यो रमेश प्रधानले चाहिँ रमेश छेत्रीले चाहिँ 3-3 किलोमिटर जस्तो चाहिँ भाग गरेर चाहिँ उहाँले बाटो बनाउनु हुँदो रहेछ।
रमेश छेत्री।
हजुर
र अब यो हाम्रो जिरो माथि भन्ज्याङदेखि जुन चाहिँ तल गोदामसम्म 3 किलोमिटर चाहिँ रमेश छेत्रीले बनाउँदैछ, जो चाहिँ यो अहिले खराब बाटो भइरहेको छ।
हजुर हजुर हजुर।
लगभग 1 इन्चीको जतिको 1 इन्ची जस्तो हुनुपर्ने थियो
1 इन्ची 20 mm भन्दै थियो, 1 इन्ची भन्दै थियो। हजुर,
पर्ने। हजुर हजुर
भनेर चाहिँ जो चाहिँ ओभरसेयर हाम्रो सन्जु छेत्री हुनुहुन्छ उहाँलाई हामी खुद मैले सोधेको यसको थिकनेस चाहिँ कति हुनुपर्छ सर भन्दा उहाँले 1 इन्ची जस्तो हुनुपर्छ भन्नुहुँदै थियो।
हजुर हजुर।
तर अहिले त हेर्नुहोस् न, ऊ के 1 इन्ची त होइन, अब कति त्यो
अहिले कति छ अहिले चाहिँ?
जग्गा जग्गा हाफ इन्ची मात्रै होला त्यो, छैन होला।
हाफ इन्ची पनि छैन होला।
हजुर हजुर
त्यस्तो भन्ज्याङदेखि ओह्रालो जुन चाहिँ बाटो बनिन्छ यो रमेश छेत्रीले जो चाहिँ गरेको छ त्यसमा चाहिँ हामीले यहाँको लोकल गाडीहरू चाहिँ एकदमै उहाँको अनुरोधमा गाडी चाहिँ नचलाइदिनुहोस् भन्दा हामीले टोटली गाडी चाहिँ यहाँको अरू लोकल गाडीहरू चाहिँ बन्द गरेको थियौँ।
हजुर हजुर हजुर
तर अब रमेशको नै जुन चाहिँ अब लोड गरेर आएको त्यो क्यान्टरहरू छ, बालुवा यो मेटल यो के केहरू लिएर आउने, मिसालीहरू लिएर आउने जुन चाहिँ गाडी छ उहाँको गाडी चाहिँ हिँड्यो, उहाँकै गाडी हिँड्दा मात्रै यो अवस्था भएको।
हजुर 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 हजुर
बाँकी अरू यहाँको लोकल गाडीहरू जति पनि छ सबै अल्टरनेटिभ बाटो उताबाट हामीले जाने अनुरोध गर्दा उहाँहरूले कतिवटा गाडी यहाँ माथि नै राखिदिएर उहाँहरूले कोअपरेट गरेको हामीलाई।
हजुर हजुर
हामीले बाटो सम्बन्धी चाहिँ के अरे विभागलाई चाहिँ हामीले अब अहिले त हामीले एउटा मानवताको हैसियतले, एउटा कन्ट्र्याक्टरको गुड रिलेसनको हैसियतले हामीले उहाँलाई यो बाटो चाहिँ भएन, तपाईँले के अरे राम्रो बनाइदिनुहोस्, यसरी हुँदैन भनेर हामीले उहाँलाई सम्झाउँदैछौँ।
हजुर हजुर हजुर
यदि उहाँले सम्झाउँदा पनि अब त्यही प्रकारको बाटो यसरी निम्न स्तरको बाटो बनाएर यदि गयो भने चाहिँ हामी चाहिँ के अरे कम्प्लेन गरेर है सम्बन्धित डिपार्टमेन्टमा कम्प्लेन गरेर भएछ भने हामी के अरे दार्जिलिङ उसलाई पनि क्या डिएमलाई पनि कम्प्लेन गरेर चाहिँ यहाँ हामी ल्याएरै छाड्छौँ र बाटो चाहिँ के अरे स्तरीय भएन भने चाहिँ।
हजुर
र उहाँहरूलाई अहिले नै अब यो च्यानलको मार्फत या त पेपरको मार्फत पनि उहाँहरूले बुझेर हाम्रो यो बल्ल बल्ल आएको यो PMGY को रुटको जुन चाहिँ स्किम छ यसलाई चाहिँ जुन चाहिँ सेड्युल छ त्यो अनुसार मुताबिक एकदमै राम्रो होस् भनेर उहाँहरूलाई पनि हामी यसो हेरिदियोस्, विचार गरिदियोस् भनेर हामी भन्न चाहन्छौँ।
हजुर हजुर हजुर।